प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातुर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नमस्कार अनि शुभ प्रभात। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिष गोविन्द प्रसाद पौडेल। यदि तपाईँहरूसँग ज्योतिषशास्त्रसँग सम्बन्धित जिज्ञासाहरू छन्, आफ्नो जीवनसँग सम्बन्धित जिज्ञासाहरू छन्, वास्तुशास्त्रका महत्त्वपूर्ण जिज्ञासाहरू तपाईँसँग छन् भने हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर आफ्ना जिज्ञासाहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। 01417006 यो नम्बर हामी तपाईँको लागि डिस्प्ले गरिरहेका छौँ। 01417006 यो नम्बरमा फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। र त्योभन्दा अगाडि पनि म कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको तिथिमिति अनि समयबाट। आज मिति 2075 साल चैत महिनाको 4 गते सोमबार, तदनुसार सन् 2019 मार्च 18 तारिक रहेको छ र द्वादशी तिथि, आश्लेषा नक्षत्र, सुकर्म योग र कौलवकरण रहेको छ र आनन्दादि योगमा पनि आज सौम्य योग रहेको छ। आज सूर्योदय बिहान 6:13 भएको छ र सूर्यास्त बेलुका 6:13 हुनेछ। ज्योतिषशास्त्रका कुराकानी गर्ने गर्छौँ, जीवनका कुरा गर्ने गर्छौँ, जगतका कुरा गर्ने गर्छौँ र विज्ञानका कुरा पनि हामी गर्ने गर्छौँ यो कार्यक्रममा। र साथमा ज्योतिषशास्त्र र विज्ञानसँग कस्तो खालको तालमेल रहेको छ, ज्योतिषशास्त्रले जीवनलाई अगाडि बढ्ने क्रममा कस्ता कस्ता बाधा अडचनहरू फुकाउनको लागि सहयोग गरेको छ, अथवा ज्योतिषशास्त्रको अनुसरणबाट अगाडि बढ्दाखेरि जीवनलाई कति सजिलो बनाउन सकिन्छ, यो कुराकानी सँगसँगै तपाईँको बहुत अनि वर्तमान अनि भविष्यसँग सम्बन्धित जिज्ञासाहरूको सङ्गालो सहितको यो कार्यक्रम हो ज्योतिष पथ। र यसमा ज्योतिषशास्त्रका कुरालाई पनि म जोड्ने प्रयास गर्छु। र पहिले म तपाईँसँग के जानकारी गराउन चाहन्छु भने आज कुण्डलीमा भएका योगहरू सँगसँगै विशेष गरी कुलदेवतालाई कस्तो अवस्थामा चाहिँ अनुसरण गरियो अथवा कुलदेवताको उपासना गरियो भने हामी सकारात्मक मार्गमा हिँड्न सक्छौँ, कुलदेवताको आराधना गर्नाले हामीलाई के के कुरामा फाइदा पुग्छ, यो विषयमा पनि म विशेष जानकारी गराउने प्रयास गर्छु। त्योभन्दा अगाडि एकजना मित्र फोन कलमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरिसकेपछि भने म यो कुराकानीहरूलाई जोड्नेछु। हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गुणराज उदयपुरबाट गुरु।
नाम के भन्नुभयो?
गुणराज।
गुणराज।
हजुर।
गुणराजजी, कुन ठाउँबाट भन्नुभयो?
उदयपुर हो गुरु, उदयपुर।
उदयपुरबाट है।
हजुर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा लिएर आउनुभएको छ तपाईँ?
म आफ्नै विषयमा गुरु, आफ्नै।
आफ्नै विषयमा। साल, महिना, गति अनि बजे बताउनुहोस्।
2046 साल।
हजुर।
11 महिना 13 गते।
11 महिना 13 गते। हजुर, समय भन्नुहोस् त।
शनिबार दिनको 1 बजे।
दिउँसो 1 बजे जन्मिनु भए।
हजुर।
जन्मस्थान तपाईँको?
हजुर, उदयपुर।
उदयपुरमै जन्मिनु भए।
हजुर।
शनिबारको दिन जन्म भएको छ गुणराज हजुरको, होइन?
हजुर हजुर।
राशि गीबाट निक्लेको रहेछ, गा गी गुगे धनिष्ठा नक्षत्र है।
हजुर हजुर। हजुर गुरु।
मिथुन लग्नमा बृहस्पति भएको, बाणीमा केतु भएको, जीवनमा अलिअलि उतार चढाव बोल्दाखेरि विचार पुर्याउनु पर्ने खालको कुण्डली रहेको छ। महत्त्वपूर्ण के जिज्ञासा छ?
के यो 30 वर्षमा अलिकति नराम्रो छ भन्छन्, के छ कसो छ अनि आउने दिनहरू के कस्ता छन्, यसो समग्रमा बताइदिनुहोस् न है।
हजुर, हुन्छ, समग्रमा बताउने प्रयास गर्छु, कार्यक्रम हेर्दै रहनुलाई त।
हवस् गुरु।
उहाँ हुनुहुन्छ उदयपुरबाट गुणराजजी। उहाँले आफ्नो डेट अफ बर्थ टाइम हामीलाई दिइसक्नु भएको छ। यो आधारमा कुण्डली पनि तयार भएको छ। मिथुन लग्नमा बसेको बृहस्पति लग्नमा अत्यन्त राम्रो छ। यो बृहस्पतिले धेरै ठाउँमा काम गर्छ, जस्तो एजुकेसनमा बृहस्पतिले देखिरहेको छ, श्रीमतीको घरमा बृहस्पति देखिरहेको छ र त्यसै गरेर तपाईँको भाग्यमा पनि बृहस्पतिको दृष्टि परेको छ। जीवनमा सकारात्मक कर्म गर्नको लागि प्रेरित गर्ने ग्रह बृहस्पति बनेको छ कुण्डलीमा। र त्यतातिर बाणीमा भने केतु ग्रहको प्रभाव छ, जसले मुखसँग सम्बन्धित केही समस्याहरू देखा पर्न सक्छ अथवा बोल्दाखेरि त्यसमा केही दोषहरू लाग्न सक्छ। यो पनि मुखसँग सम्बन्धित समस्या हो। यो कुरालाई पनि अलिकति ख्याल गर्नुहोला। जस्तो अब्जसहरू प्राप्त हुन्छ जीवनमा आफै बोल्दाखेरि, यो कुरालाई विशेष ख्याल गर्नु जरुरी छ। र वर्तमान पिरियड हेर्दाखेरि सङ्कट दशा पनि चलिरहेछ। स्पेसल्ली सङ्कट अहिले बाणीसँग रिलेटेड र आफ्नो हेल्थसँग रिलेटेड भएर बसेको छ कुण्डलीमा। पहिलो 4 वर्ष चाहिँ यसले हेल्थसँग रिलेटेड समस्याहरू बनायो तपाईँको, जस्तो 26देखि 30सम्मको पिरियड अलिकति हेल्थको लागि अकारक मानिन्छ, यसमा त्यति राम्रो छैन, चोटपटकको भयहरू हुनसक्छ, त्यसपछि यात्राहरू त्यो पनि असफल बनाउन सक्छ, यस्तो खालको अवस्थाहरू भने अबको पिरियड भनेको स्पेसल्ली बोलीमा र आफ्नो धन सम्पत्तिको कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यस्तो खालको अवस्था चाहिँ सङ्कटले क्रिएट गरिदिरहेको छ तपाईँलाई। र यति बेला 7.5 शनि पनि चलिरहेको छ। मकर राशिको व्यक्तित्व हुनुहुन्छ र मकर राशिलाई 7.5 शनि भर्खर 1 वर्ष भएको छ यो लागेको, यसले पनि ढिला सुस्तीहरू गरिरहेको छ। त्यतातिर मूल दशा हेर्दाखेरि त्रिभागीमा पनि तपाईँको शनि दशा देखिन्छ र व्यामसोत्तरी दशा हेर्दाखेरि भने बृहस्पति दशा, बृहस्पतिको अन्तरमा अहिले बुध चलिरहेको रहेछ। यसले पनि अलिकति राम्रो काम गरिरहेको छ, किनकि भाग्य त्यतातिर तपाईँको कर्मकारक र लग्नको कारक बनेर बृहस्पति र बुधको राम्रो खालको एउटा कन्जक्सन यति बेला देखिन्छ, जसले तपाईँको करियरको लागि पनि केही सपोर्ट गर्ने खालको अवस्था यो बेला सिर्जना भएको छ।
गुणराजी, यो जानकारी गराएँ। यदि सङ्कटलाई र यो 7.5 शनिलाई तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्छ भने सङ्कटाको ग्रह जप लगाउनुहोला। अनि त्यस्तै गरेर यो अढैया के अरे 7.5 शनिको लागि माङ्काल शनि स्तोत्र पाठ गर्नुहोला, गर्न लगाउनुहोला। पण्डितहरूलाई राखेर एउटा सानो हवन र ग्रह जाप लगाउनु भयो भने वर्षको एकपटक गर्नुभयो भने अझ बढी राम्रो फल दिन्छ तपाईँलाई। यो गर्नु अत्यन्तै जरुरी छ। यसो गर्नुभयो भने तपाईँको स्वास्थ्य समस्याहरू र त्यतिर आफ्नो धन सम्पत्तिको कुरा र बोल्ने कुरामा जुन आउने उतार चढाव छ यो कुरा सबै कन्ट्रोल भएर जानेछ। यो जानकारी गराएँ। यति बेला फेरि पनि कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पूजा भट्टराई।
आवाज सानो छ तपाईँको।
टेकुबाट पूजा भट्टराई।
टेकुबाट पूजाजी भन्नुभयो।
हजुर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो पूजाजी, कसको विषयमा जिज्ञासा लिएर आउनुभएको छ तपाईँ?
म आफ्नै।
आफ्नै बारेमा। साल, महिना, गते अनि मलाई बजे पनि बताइदिनुहोस् त।
हजुर। 2051 साल।
कति भन्नुभयो?
2051 साल
हजुर,
कार्तिक महिना 21 गते।
कार्तिक महिना 21 गते
हजुर। अनि बिहान 9 बजेर 18 मिनट।
बिहान 9:18 भन्नुभयो।
हजुर। जन्मस्थान काठमाडौँ नै हो।
जन्मस्थान तपाईँको कुन ठाउँ? काठमाडौँमै जन्मिनु भएको छ।
हजुर।
सोमबारको दिन जन्म भएको हो तपाईँको?
हजुर हो।
सोमबार जन्मिनु भएको छ पूजाजी, होइन?
हजुर।
कुण्डलीमा धनुराशि देखिन्छ। के राशि हेर्नु भएको छ तपाईँ?
हजुर, धनु नै हो।
धनुराशि। धेरै गरेर खर्चमा अलिक खर्चालु व्यक्ति हुनुहुन्छ तपाईँ, अलिक विचार गर्नु होला। केही महत्त्वपूर्ण जिज्ञासा छ तपाईँसँग?
हजुर, मेरो विशेष चाहिँ पढाइ भर्खर सक्यो।
हजुर,
अब जागिरको विषयमा समग्रमा सबै भविष्य भनिदिनु।
हुन्छ पूजाजी, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको कुण्डलीमा जागिरसँग सम्बन्धित धेरै कुराहरू गर्नेछौँ र अरू कुराहरू पनि म जोड्ने प्रयास गर्नेछु। वृश्चिक लग्नमा बृहस्पति बसेको छ, अत्यन्त राम्रो छ। यो बृहस्पतिले तपाईँको एजुकेसनमा देखिएको छ, सातौँ स्थानमा देखिएको छ र भाग्यमा देखिएको छ। यो बृहस्पति अत्यन्त राम्रो छ, आफ्नो मित्रगिरी भएर पनि बसेको छ र लग्नको मालिकको मङ्गल गएर भाग्यमा निचो भएर पनि बसेको छ। यो कुरा अलिकति ख्याल गर्नुहोला। तर यो बृहस्पतिको दृष्टि परेको हुनाले निज भङ्ग चाहिँ हुन्छ अवश्य पनि। र बाणीमा चन्द्रमा छ, बोल्न सिपालु हुनुहुन्छ। द्वादश स्थानमा राहु, शुक्र, बुध र सूर्य जस्ता ग्रहहरू छन्। यसले आँखासँग सम्बन्धित समस्या निकाल्न सक्छ, स्पेसल्ली बायाँ आँखामा केही खराबी हुनसक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। र खर्चको सामना गर्नुपर्ने अवस्था हुन्छ। जिन्दगीमा धेरै खर्चहरू हुने खालको योग बनेको छ। के के खर्चका वातावरणहरू धेरै हुन्छन्, किनकि खर्च स्थानमा धेरै ग्रहहरू बसेका छन्। जस्तो रमाइलो कुरामा, खानपिनको कुरामा, स्पेसल्ली होइन कपडाहरूमा, यस्तो कुरामा तपाईँले बढी खर्च गर्ने खालको योग बनेको छ। किनकि खर्च गर्नको लागि कमाउनु पनि पर्छ। तपाईँको कुण्डलीमा कमाउने योग पनि राम्रो छ, किनकि धनको मालिक लग्नमा बसेर एकदम राम्रो खालको धनयोग बनेको छ कुण्डलीमा। खर्च योग पनि त्यस्तै छ। जीवनमा अलिकति खर्च, अलिकति इन्कम, दुवै खालको समय तपाईँको देखिन्छ। र कर्मको कारकको सूर्य ग्रह घरभन्दा बाहिर बसेको रहेछ, अहिले अलिकति उतार चढाव चाहिँ बनाउँछ। तर एजुकेसनको कारक ग्रह चाहिँ लग्नमा बसेर पढाइ राम्रो बनाएको छ। करियरलाई अहिले तपाईँको मध्यम खालकै मानिन्छ। यो भ्रामरी भन्ने ग्रहले अलिकति स्थान परिवर्तनको योगहरू, चञ्चलता बढी क्रिएट गरिरहेको देखिन्छ। मङ्गल निचो छ, बढी रिस उठ्ने खालको समय पनि बेलामा देखा पर्न सक्छ। अलिकति घमण्डी भन्छन् अरूले, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। 7.5 शनिको प्रभाव पनि तपाईँको परि नै रहेको छ। फ्यामिली छोड्नुपर्ने खालको समय छ। यदि वैदेशिक यात्राको सोच बनाउनु भएको छ भने यो बेलामा तपाईँको सफल हुन सक्ने खालको सम्भावना पनि यहाँनिर देखा परेको छ। अर्को कुरा चाहिँ तपाईँको कुण्डलीमा अरू ग्रहहरू चाहिँ सबै राम्रै छन्, जो सपोर्ट गर्ने खालको ग्रहहरू नै देखिरहेको छ। सूर्य पनि तपाईँको कर्मकारक हो, यसले वैदेशिक यात्रासँगै रिलेटेड योग बनाइदिरहेको छ, किनकि तपाईँ कर्मको कारक ग्रह सूर्य विदेश भावमा गएर बसेको हुनाले विदेशको अपर्च्युनिटी पनि आउन सक्छ। यति कुराहरू म अहिले जानकारी गराएँ तपाईँलाई। सूर्यदेवको उपासना गर्नु जरुरी छ। आइतबार बिहान नुन नखानु होला, सूर्यको उपासना गर्नुहोला। मङ्गलबार पनि तपाईँ भेजिटेरियन बन्नुहोला, मङ्गलबार व्रत बस्नुहोला सकेसम्म। यी दुईवटा कुरालाई गर्नुभयो र शनिबार बिहान पिपलमा जल चढाउनु भयो, यी तिनवटा कुरा पनि गर्नुभयो भने तपाईँको करियर पनि बेलामा बन्ने सम्भावना छ। स्वदेशमा अथवा विदेशमा जहाँ भए पनि करियरले तपाईँलाई साथ दिने खालको अवस्था रहेको छ। धेरै कुरा त हामी तपाईँको कुण्डली हेरेर यति बेला बताउन सक्दैनौँ, किनकि समयको पाबन्दीमा अरू साथीहरू पनि कुरिरहनु भएको हुन्छ। विस्तृत रूपमा जान्न मन छ भने पछाडि हामीलाई कार्यालयमा भिजिट गर्ने प्रयास गर्नुहोला। यति बेला कोही मित्र हुनुहुन्छ फेरि पनि फोन लाइनमा कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्कार सर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म मोरङबाट निलम कुशवाहा हो सर।
मोरङबाट निलमजी।
हजुर सर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो। कसको विषयमा जिज्ञासा तपाईँलाई?
हजुर मेरो दिदीको बारेमा।
छोरीको बारेमा?
होइन सर, दिदीको बारेमा।
ए, दिदीको बारेमा।
हजुर।
साल, महिना, गते, बजे अनि आफ्नो जिज्ञासा पनि मलाई सेयर गर्नुहोस्।
2044 साल।
हजुर,
5को महिना 5 गते।
कति 7 महिना भन्नुभयो?
5को महिना
7 कि 5 के भन्नुभयो?
5 भदौ महिना सर।
भदौ महिना कति गते?
5 गते।
भदौ 5 गते है। समय कति बजे र कति मिनट?
बिहानको 9 बजे सर।
बिहानको 9।
जन्मस्थल चाहिँ सुनसरीको इनरुवा।
सुनसरीमा जन्मभयो है?
हजुर।
शुक्रबारको दिन हो?
हजुर सर।
शुक्रबारको दिन जन्मभएको छ। मिथुन राशि कोबाट नाम निक्लेको छ है?
हजुर सर।
जिज्ञासा के छ दिदीको विषयमा?
सर उहाँले चाहिँ यो के भन्छ व्यापार व्यवसाय के गर्दा ठिक हुन्छ होला होइन, अनि त्यसपछि कुन बारको व्रत राम्रो हुन्छ होला, समग्रमा ग्रह दशा सबै भनिदिनु होला।
हजुर हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस् है त। उहाँ हुनुहुन्थ्यो निलमजी मोरङबाट हामीलाई फोन गर्नुभएको छ। दिदीको विषयमा जिज्ञासा राखेर जानुभएको छ। कन्या लग्नमा केतुको प्रभाव भएको कुण्डली र सेभेन्थ हाउसमा राहु भएको कुण्डली बनेको छ। यसले म्यारिड लाइफसँग रिलेटेड भएर केही समस्या उत्पन्न गर्न सक्ने खालको योग छ। विचार गर्नुहोला। कुण्डली नमिलाइकन बिहे गर्नुभयो, वैवाहिक जीवनमा बाँधिनु भयो भने सेकेन्ड म्यारेजको योग यस्तो कुण्डलीमा अवश्य पनि देखा पर्न सक्छ। त्यो कुरालाई विशेष ख्याल गर्न जरुरी छ। र यदि यसको प्रब्लम तपाईँले फेस गरिरहनु भएको छ, वैवाहिक जीवनमा केही उतार चढाव छ, बिहे भएको छैन अथवा केही खालको प्रब्लम तपाईँको क्रिएट भएको छ भने यसलाई शान्त गर्न अत्यन्त जरुरी छ। र वर्तमान पिरियड पनि सङ्कटा ग्रह नै देखिरहेको छ। तपाईँलाई अब 35 वर्ष हुँदासम्म सङ्कटाको इन्फ्लुएन्स तपाईँको मस्तिष्कमा देखिन्छ, जसले गर्दा रिलेसनसिपमा, तपाईँको पार्टनरसिपमा गरेको बिजनेसमा यस्तो कुराहरूमा चाहिँ उतार चढाव हुन्छ। बढी रिस उठ्ने, आलस्यता आउने, रोगव्याधिले सताउने, तनाव उत्पन्न हुने खालको समय पनि यो बेला रहेको छ। यसलाई विशेष ख्याल गर्न जरुरी छ। सङ्कटा ग्रह शान्ति गर्न अत्यन्त जरुरी छ। सङ्कटको अन्तरमा अहिले त उल्का पनि छ। अहिले यो माघ महिना, अब 76 सालको माघ महिनासम्म त्यति राम्रो छैन। यो समय पछाडि मात्रै बल्ल राम्रो हुनेवाला छ। नयाँ बिजनेस स्टार्ट यो बेलामा नगर्नुहोस् र पुरानो बिजनेस छ भने तपाईँलाई अलिकति आँट आइरहेको छ, अलिअलि थपौँ बिजनेसमा केही इन्भेस्ट गरौँ पनि लागिरहेको तपाईँलाई, किनकि पराक्रममा शनि बसेको छ। तर त्यति धेरै उतार चढाव नलिनुहोला, जीवनमा मनमा तनाव नलिनुहोला, किनकि खर्च स्थानमा धेरै कुराहरू छन्। माङ्गलिक योग पनि छ कुण्डलीमा, खर्चहरूको सामना बढी गर्नुपर्ने छ होइन, यो धेरै कुराहरू छन्। र बुध पनि चलिरहेको छ, खर्चै कारक ग्रह चलिरहेको छ। र कता कता कहिलेकाहीँ के लाग्छ भने बिजनेस नै छोडेर विदेश जाऊँ कि जस्तो लाग्छ, तर कुण्डलीमा बिजनेस पनि अत्यन्त राम्रो छ। त्यसकारण आत्तिनु जरुरी छैन, तर समयलाई फेस गर्न भने तपाईँलाई जरुरी छ। सङ्कटको ग्रह शान्ति अत्यन्त जरुरी छ। घाँटीमा राहु र केतुको लकेट तपाईँले झुन्डाउनु भयो भने त्यसले पनि तपाईँलाई फाइदा गर्नेछ। सपनामा सर्पहरू देखिने, बढी उतार चढाव हुने, अलिकति डर लाग्ने यस्तो खालको सपनाहरू पनि देखिरहनु भएको छ भने पक्कै पनि यसको इन्फ्लुएन्स अझ बढीभन्दा बढी परिरहेको हामी अनुभव गर्न सक्छौँ। यो जानकारी गराएँ। अरू कुरा चाहिँ समग्रमा राम्रै छ, त्यति आत्तिनु पर्ने छैन। देश विदेशका यात्राहरू पनि जीवनमा हुने खालको योग नै छ। समग्रमा अरू कुण्डली राम्रो रहेको छ। यो जानकारी हामी गराइसकेपछि म अलिकति कुण्डलीमा भएका कस्ता खालका दोषहरूको निवारणको लागि कुलदेवताको उपासना जरुरी हुन्छ, यो विषयलाई जोड्ने प्रयास गर्छु र त्यो पछाडि मात्र तपाईँको फोन कललाई म रिसिभ गर्नेछु। बृहस्पति कुण्डलीमा बिग्रिएको छ, निचो भएर बसेको छ, छैटौँ, आठौँ र द्वादश स्थानमा बृहस्पति बसेको छ अथवा केतुसँग बसेको छ, राहुसँग बसेको छ भने त्यस्तो अवस्थामा बृहस्पति कमजोर भएको भन्न सक्छौँ। र वक्र छ, अस्त छ भने पनि बृहस्पति कमजोर छ भन्न सकिन्छ। यदि केन्द्रको मालिक बृहस्पति भएर नराम्रो ठाउँमा बसेको छ, बिग्रेर बसेको छ भने त्यस्तो अवस्थामा बृहस्पतिको अझ बढी दोष लाग्छ। जस्तो केन्द्राधिपत्य दोष छ भने पनि बृहस्पतिले काम गर्न सक्दैन। जस्तो चतुर्थ स्थानको मालिक, सेभेन्थ हाउसको मालिक, सेभेन्थ हाउसको मालिक र द्वादश स्थानको के अरे दशम स्थानको मालिक बृहस्पति छ र कुनै केन्द्रमा बसेको छ भने त्यस्तो बृहस्पति केन्द्राधिपत्य दोष लाग्छ। बृहस्पति राम्रो हुँदा, उच्च हुँदा पनि कहिलेकाहीँ केन्द्राधिपत्य दोष लागेर बृहस्पतिले काम गर्न नसकेको अवस्था हामी कुण्डली हेरेर पत्ता लगाउन सक्छौँ। त्यस्तो अवस्थामा बृहस्पतिलाई कन्ट्रोल गर्नको लागि कुलदेवताको उपासना गर्नु अत्यन्तै जरुरी छ। यो कुलदेवताको उपासना गर्दाखेरि हामीले कुलको थान घरमै छ, नजिक छ भने त प्रत्येक दिन बिहान बिहान नमस्कार गरेर हिँड्दा पनि त्यसको फल प्राप्त हुन्छ। अथवा वर्ष वर्षमा अथवा कति कति टाइममा तपाईँ कुल पूजा हुन्छ, त्यो कुल पूजामा सब एकदमै राम्रो तरिकाले समावेश हुँदा राम्रो हुन्छ। केही न केही चिजहरू तपाईँले त्यहाँ चढाउँदा, डोनेसन गर्दा एकदम राम्रो हुन्छ आफ्नो कुल देवताको नाममा। त्यो पनि तपाईँको लागि राम्रो भयो। सकेसम्म पहेँलो घन्टी तपाईँले त्यहाँ चढाउनु भयो, डोनेसन गर्नुभयो भने त्यसबाट सकारात्मक फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो अर्को कुरा छ, तपाईँ कुलदेवताको पहुँचबाट टाढा हुनुहुन्छ, तपाईँको पहुँचमा कुलदेवता हुनुहुन्न, त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नै ठाउँमा आफू जहाँ बस्नुभएको छ त्यही ठाउँमा आफ्नो कुलदेवतालाई प्रिय गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने बिहिबारको बिहान नुहाइधुवाइ गरेर आफ्नो पूजा गर्ने ठाउँमा तपाईँ बस्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने एकछिन, र त्यहाँनिर तपाईँले एउटा पहेँलो कलश तपाईँले राख्नुपर्ने हुन्छ र पहेँलो कलशलाई पहेँलै कपडाले भेरेर तपाईँले त्यो कलशभित्र पानी भर्नुपर्ने हुन्छ र पानीमा एकपटक बेसार राख्ने, एकपटक चामल राख्ने र एउटा पहेँलो फुल त्यसभित्र राखेर पूर्वतिर फर्केर आफ्नो कुलदेवतालाई आह्वान गर्ने। कुलदेवता तपाईँ यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, म तपाईँको आह्वान गर्छु, मसँग तपाईँ कनेक्ट हुनुहोस्, मसँग नजिक हुनुहोस्, म तपाईँसँग कनेक्ट हुन चाहन्छु, तपाईँको आराधना गर्न चाहन्छु, तपाईँको पूजा गर्न चाहन्छु भनेर एकछिन प्रे गर्ने। 5 मिनट जति त्यो आह्वान गर्नुभयो र तपाईँले इमेजिन गर्नुभयो कि त्यहाँ कुलदेवताको वास भएको छ अथवा कुलदेवता त्यहाँ आएर बसेको तपाईँले अनुभव गर्नुभयो भने त्यस्तो अवस्थामा कुलदेवताको तपाईँसँगको सामिप्यता बढ्दै जान्छ। र प्रत्येक दिन बिहान उठेर त्यो कलशमा तपाईँले पूजाको ठाउँमा त्यति गरिसकेपछि पूजाको ठाउँमा राख्ने, पूजाको साइडमा राख्ने, पूर्वतिर राख्ने र प्रत्येक दिन बिहान नमस्कार गरेर एकछिन प्रे गरेर तपाईँ हिँड्नुभयो भने कुलदेवता तपाईँसँग बिस्तारै कनेक्ट हुन थाल्नुहुन्छ। अथवा कुल भनेकै तपाईँको वंशानुगत हेरिडिटी हो, पूर्व जन्ममा अथवा अहिलेको जन्ममा पनि आफ्ना पुर्खाहरूले तपाईँमा छोडेको एउटा चाहिँ हेरिडिटीको प्रभाव जुन भनिन्छ, साइन्सले त्यही भन्छ, हेरिडिटी भनेर भन्ने गर्छ, त्यसलाई चाहिँ हामीले कुलको कृपा भन्ने गर्छौँ। ज्योतिषशास्त्रको माध्यमबाट र धर्मशास्त्रको माध्यमबाट हेर्ने भने कुलको कृपा बिना पुत्रको सुख प्राप्त हुँदैन भनेर भन्ने गरेको छ। अर्थात् जिन ट्रान्सफर भएर भने छोरा जन्मन सक्ने सम्भावना पनि बिस्तारै घट्दै जान्छ र कुलदेवताले तपाईँलाई सपोर्ट गर्न छोडिदियो भने तपाईँको सन्तान बिस्तारै मासिँदै जान्छ। जस्तो अपुताली पर्ने भनिन्छ नि, कुण्डलीमा कुलदेवताको आराधना कम भएको कारणले अथवा कुलदेवताको कारक ग्रह बृहस्पति कमजोर भएको कारणले बच्चा अथवा छोराको सुख कम हुँदै गएको। हुन त पछिल्लो समयमा स्त्री पुरुष बराबर भन्ने चलन छ, तर पनि एउटा हाम्रो शरीरबाट निस्कने एउटा जेनेटिकल्ली प्रभाव जुन पर्छ एउटा छोरा मान्छेमा why chromosome हुन्छ, त्यो चाहिँ बिस्तारै डाउन हुँदै सकिँदै जान्छ भन्नुको अर्थ हो। एक्स मात्रै तपाईँको ट्रान्सफर हुन्छ तर वाइ चाहिँ तपाईँको सकिँदै जान्छ भन्ने यसले चाहिँ कुरा गराउँछ। जेनेटिक तपाईँको सकिन्छ भन्ने सङ्केत पनि यो कुण्डलीमा भएको बृहस्पतिको दोषले देखाउन सक्दछ। त्यसकारण बृहस्पति ग्रहलाई जसरी पनि पोजिटिभ बनाउन जरुरी छ। साथमै यसलाई अझ बढी पोजिटिभ बनाउने अर्को तरिका छ। तपाईँ नजिकमा केराको रुख रोप्नु भएको छ भने प्रत्येक दिन बिहान अथवा स्पेसल्ली बिहिबारको बिहान मात्रै भए पनि केराको रुखमा तपाईँले पानी चढाउन थाल्नुभयो, जल चढाउनु भयो भने त्यसबाट पनि कुलदेवताको तपाईँलाई अझ सकारात्मक प्रभाव पर्न थाल्छ। बृहस्पति ग्रह पोजिटिभ हुन थाल्छ। बिहिबार बिहिबार येल्लो कपडा तपाईँले धारण गर्नुभयो, पहेँलो चिज तपाईँले ग्रहण गर्नुभयो भने त्यसबाट पनि तपाईँको कुलदेवताको प्रभाव अझ बढ्दै जान सक्छ, जीवनमा चमत्कार यसले चाहिँ दिन सक्छ। एउटा बृहस्पति ग्रहलाई पोजिटिभ बनाउँदा अथवा पहेँलो कलशमा पानी राख्दा अथवा एउटा केराको बोटमा पानी राख्दाखेरि तपाईँको जीवनमा काया पलट आउन सक्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। यो जानकारी गराइसकेपछि हो भने म तपाईँको फोन कल लिन चाहन्छु। यति बेला फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ होला, स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते गुरु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तनहुँबाट अंशु।
तनहुँबाट अंशु।
हजुर।
अंशुजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
मेरो आफ्नै गुरु।
आफ्नै बारेमा। साल, महिना, गति र जन्म समय मलाई बताउनुहोस् त।
हजुर। 2059 साल
59 साल, हजुर।
12 महिना
12 महिना
7 गते।
7 गते जन्मिनु भयो, शुक्रबारको दिन। समय कति बेला?
हजुर, 9:55 बेलुकाको।
9:55 बेलुका भन्नुभयो।
हजुर।
जन्मस्थान तनहुँमै हो?
होइन, पोखरा।
कास्कीमा जन्मिनु भयो।
हजुर।
अंशुजी,
हजुर।
तपाईँको जन्मेको दिन तुला राशि रहेछ, ताबाट नाम निक्लेको छ है?
हजुर।
तुला राशि, तुला लग्न, मान्छे राम्रै हुनुहुन्छ जस्तो लाग्यो। चन्द्रमा लग्नमा रहेछ, उज्यालो अनुहार बनाउँछ, मुखमा केतु, बोल्न सिपालु बनाउँछ। केही जिज्ञासा छ तपाईँसँग महत्त्वपूर्ण?
गुरु, मेरो के पढ्दा राम्रो हुन्छ, विदेशमा जाँदा राम्रो हुन्छ कि यहीँ गर्दा राम्रो हुन्छ, त्यही नै हो।
हुन्छ, कार्यक्रम हेर्दै रहनुलाई त। उहाँ हुनुहुन्थ्यो तनहुँबाट अंशुजी। उहाँले आफ्नो डेट अफ बर्थ टाइम मलाई बताइसक्नु भएको छ र जिज्ञासा पनि सेयर गरिसक्नु भएको छ। तुला लग्न, तुला राशिको कुण्डली तयार भएको छ। लग्नमा चन्द्रमाको प्रभाव देखिन्छ। पक्कै पनि यो चन्द्रमाले आकर्षक अनुहार बनाउँछ, गोलो अनुहार बनाउँछ, उज्यालो अनुहार बनाउँछ। र बाणीमा बसेको छ केतु ग्रह, बोल्न सिपालु हुनुहुन्छ, कहिलेकाहीँ ढाँट्न पनि मन लाग्छ, त्यो कुरालाई अलिक ख्याल गर्नुहोला। बोल्न सिपालुको मतलब त्यो पनि हुन्छ। र पराक्रमी स्थानमा बसेको मङ्गलले आँटिलो साहसिलो पराक्रमी बनाएको छ। यसले दिदीबहिनीभन्दा दाजुभाइको सुख राम्रो दिन्छ। यो मङ्गलले दिदीबहिनीको सुख अलिक कम दिन सक्छ। तपाईँको कुण्डलीमा त्यो खालको योग बनेको छ। केन्द्रमा बृहस्पति र शुक्र ग्रह पोजिटिभ छन्। यो दुईटाको अवस्था राम्रो छ। सेन्टरमा धेरै पोजिटिभ ग्रह भएको कुण्डली हो। चन्द्रमा, शुक्र, बृहस्पति जस्ता पोजिटिभ ग्रहहरूको इन्फ्लुएन्स तपाईँको कुण्डलीमा भएको कारणले तपाईँ सुखी मान्छे हो। जीवनमा सुख धेरै प्राप्त गर्न सक्नुहुन्छ, यसमा कुनै पनि डाउट छैन। राजयोग पनि डेभलप भएको छ। र पढाइको कुरा गर्नुभएको छ, स्पेसल्ली पढाइसँग रिलेटेड ग्रह शनि ग्रह। शनि ग्रह तपाईँको सेन्टरभन्दा बाहिर छ अथवा एजुकेसनको कारक ग्रह तपाईँको आठौँ स्थानमा गएर बसेको छ। यसमा इयर लसको सामना गर्नुपर्ने योग छ, तर राहुसँग शनि बसेको छ। कुलदेवताको उपासना अत्यन्त जरुरी छ, पितृदेवताको उपासना अत्यन्त जरुरी छ कुण्डलीलाई, त्यो कुरा विशेष ख्याल गर्नुहोला। र साथमा तपाईँको बक्री रहेछ बृहस्पति पनि केन्द्रमा हंस योग बनाएको छ, अत्यन्त राम्रो योग छ, तर बृहस्पति बक्री छ, त्यसकारण कुलदेवताको उपासना यो कुण्डलीमा पनि अत्यन्त जरुरी छ। यतातिर जुन राहु र शनिको युति यो नराम्रो हो, आठौँ स्थानमा एक्सिडेन्टको योगहरू बनाउँछ, चोटपटकको भयहरू बनाउँछ। र एकातिर बुध र सूर्यको युति छ, कहिलेकाहीँ आफ्नो डिसिजनले, आफ्नो बुद्धिले आफैलाई धोका दिन सक्छ, त्यो कुरामा पनि विशेष ख्याल गर्न जरुरी छ। यो जानकारी गराएँ। यो उल्का चलिरहेको छ, दशा चुल्की काना कति सदैव उटपट्याङ्गहरू लाग्न सक्छ। लवसपको कुराहरूबाट टाढा रहनु होला, किनकि 19 वर्षसम्म यो तपाईँको पिरियड अत्यन्त नराम्रो छ, यो पिरियडलाई ख्याल गर्न जरुरी छ। र एकातिर शनि र उल्काको स्वामी योग पनि छ, 19 वर्षसम्म आफूलाई सही ट्र्याकमा हिँडाल्नुभयो, सही ट्र्याकबाट अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो छ। पढाइको लागि सुख त तपाईँले नेपालमै प्राप्त गर्नुहुन्छ, तर पढाइको लागि विदेशको यात्रा गर्न जरुरी छ। यो जानकारी गराएँ। अहिले भने अंशुजीलाई म बिदा गर्न चाहन्छु।
र तपाईँहरू पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा हामीसँग सेयर गर्न चाहनुहुन्छ भने 014107006 यो नम्बरमा कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोला। अहिले भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, पछाडि पुनः हामी कार्यक्रममा आउने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी कार्यक्रम ज्योतिष पथमा छौँ र तपाईँको बहुत वर्तमान अनि भविष्यसँग सम्बन्धित जिज्ञासाहरू मेटाउने प्रयास गरिरहेका छौँ। साथमा ज्योतिष शास्त्रका महत्त्वपूर्ण कुराकानीहरू पनि हामी जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँसँग पनि महत्त्वपूर्ण जिज्ञासा छन् आफ्नो आफन्तको विषयमा, आफ्नो विषयमा, आफ्नो करियरको विषयमा, आफ्नो एजुकेसनको विषयदेखि लिएर हरेक कुराहरू तपाईँले हामीसँग बुझ्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 014107006 यो नम्बरमा तपाईँले फोन गरेर हामीसँग प्रत्यक्ष संवादमा तपाईँ आउन सक्नुहुन्छ। यो जानकारी गराएँ र म यही जानकारी गराउँदा गराउँदै फेरि पनि कोही मित्र आइसक्नु भएको छ, उहाँको फोन रिसिभ गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ, स्वागत गरौँ। हेलो नमस्ते।
हेलो हजुर नमस्ते।
हेलो नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म दाङ घोराइबाट रवि कालाथोकी।
दाङ घोराइबाट के भन्नुभयो?
रवि कालाथोकी।
रवि भन्नुभयो है।
हजुर।
रविजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
हजुर म आफ्नैको।
आफ्नै बारेमा साल, महिना, गते अनि बजे मलाई बताउनुहोस् त।
हजुर 2053 साल
53 साल है,
9 महिना 25 गते।
9 महिना 25 गते है।
हजुर बिहानको जस्तै यो 9:35-30 यस्तै हो।
9 बजेर कति मिनट भन्नुभयो?
यो 15:25 यस्तै बिचमा।
9 बजेर 15 मिनट बिहानको टाइम है।
हजुर।
रविजी, तपाईँ जन्मेको स्थान कुन ठाउँ?
म यहीँ दाङमा हो।
दाङमै जन्मिनु भयो है।
हजुर।
53 साल 9 महिना 25 गते बिहान 9 बजेर 15 मिनटको टाइम मानेको छु। धनुराशि ढबाट नाम निस्केको छ। धनुराशि हेर्नु भएको छ तपाईँ?
हजुर हजुर।
धनुराशि। अनि जिज्ञासा के छ रविजीको?
हजुर यो मैले भर्खरै भयो एक हप्ता भयो मैले लभ म्यारेज गरेर बिहे गरेको मैले होइन।
हजुर,
हजुर त्यसमा मेरो के कस्तो छ, बिहाको लागि के कस्तो छ, अनि मलाई हजुर अनि म व्यापार गर्दा यहीँ ठिक हुन्छ कि बाहिर, यी दुइटा जिज्ञासा गर्नु।
जबको विषयमा भन्नु है। हजुर हुन्छ, कार्यक्रम हेर्दै रहनु होला रविजी। पक्कै पनि तपाईँको कुण्डलीमा कस्तो खालको योग छ यो सबै कुराहरू म तपाईँलाई जानकारी गराउने प्रयास गर्नेछु। उहाँ हुनुहुन्थ्यो रविजी, उहाँले गराएको जानकारी अनुसार कुण्डली तयार भएको छ र कुम्भ लग्नको कुण्डली अनि यतातिर धनु राशिको कुण्डली मेरो हातमा बनेको छ। र यो लग्नको मालिकको शनि ग्रह उहाँको वाणीमा बसेको छ, धनमा बसेको छ। धनको कारक बृहस्पति द्वादश स्थानमा निचो भएर बसेको छ। अलिकति खर्चको कारक कुण्डली हो यो, तर पनि आर्थिक रूपमा यो सम्पन्न बन्ने खालको, प्रगति गर्ने खालको, धन कमाउने खालको योग नै कुण्डलीमा बनेको छ। र वाणीमा केतु र शनिको प्रभाव भएको कारण यसले चाहिँ अलिकति डिस्टर्ब चाहिँ गरिरहेको छ, बोल्दाखेरि विचार पुऱ्याउनु पर्ने हुन्छ। सेन्टरमा कुनै पनि ग्रह नभएको कारणले देशभन्दा बाहिर गएर प्रगति गर्न सक्ने खालको योग बनेको छ। विदेशबाट तपाईँले प्रगति गर्न सक्ने खालको योग बनेको छ। यहाँ सेन्टरमा चाहिँ ग्रह नभएको कारणले विदेश राम्रो मानिन्छ। र भ्रामरी सकिएर भर्खर तपाईँको भद्रिका ग्रह पनि सुरु भएर रहेछ। यो भद्रिकाले चाहिँ तपाईँको के गरिरहेछ भने इन्कमको लागि सपोर्ट गरिरहेछ, तर अष्टमको कारक पनि भएको कारणले छाती दुख्ने समस्याहरू, हेल्थको कुराहरू चाहिँ अलिकति देखिन्छ। 7.5 शनि पनि चलिरहेछ, 7.5 शनि एकातिर भद्रिका छ, भद्रिका पनि राम्रो छैन। यसकारण यी ग्रहहरूले अलिक डिस्टर्ब गरिरहेका छन्। एकातिर मङ्गल पनि रहेछ, यो मङ्गल ग्रह पनि तपाईँको मध्यम खालकै छ, त्यति पोजिटिभ भन्न मिल्दैन, किनकि आठौँ स्थानमा राहु र मङ्गलको युति छ, एक्सिडेन्टको योगहरू, चोटपटकको योगहरू बनाएको छ। वैदेशिक यात्रा नै कुण्डलीको एउटा विकल्प हो, तर वैदेशिक यात्रामा जान पनि यो टाइममा अलिकति विचार पुऱ्याएर सही ट्र्याकबाट, सही ठाउँबाट मात्रै वैदेशिक यात्रामा जाने प्रयास गर्नुहोला, अन्यथा यसले अलिकति उतार चढाव जीवनमा दिन सक्ने खालको अवस्था सिर्जना भएको छ। यो जानकारी गराएँ। उहाँ हुनुहुन्थ्यो दाङबाट रविजी, उहाँले आफ्नो जिज्ञासा हामीलाई सेयर गर्नुभएको थियो र त्यो जिज्ञासा पक्कै पनि मेटाउने प्रयास गरेको छु। यति बेला फेरि पनि कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते,
हेलो गोविन्द सर, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट विकल नेउपाने।
बुटवलबाट विकल।
हजुर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा तपाईँलाई?
हजुर, मेरै बारेमा हो।
साल, महिना, गति र बजे बताउनुहोस् त।
57 साल 8 महिना 12 गतेको बिहान 1:55, यही बुटवलमै जन्मेको।
1:55 है।
हजुर।
जिज्ञासा के छ तपाईँलाई?
मलाई चाहिँ अहिले अब म बाहिर स्टुडेन्ट भिसामा प्रोसेस गर्दैछु, त्यो काम बन्छ कि?
बिहान 1:55 भन्नुभयो है,
हजुर।
भनेपछि 11 गतिको राति 12 गतिको बिहान पर्छ।
हजुर हजुर। सोमबारको जन्म, वृश्चिक राशि, यादवबाट नाम आउँछ, ज्येष्ठ नक्षत्र।
याबाट नाम निक्लेको छ है। हजुर हुन्छ हुन्छ। कार्यक्रममा त्यो अरू विदेशसँग रिलेटेड बाहेक अरू केही समस्या छ?
छ सर, म फर्केर चाहिँ राजनीति र बिजनेसको लागि केही सोचेको छु, त्यो पनि भनिदिनु न है।
हुन्छ, हस्, कार्यक्रम हेर्दै रहनु होला है त। उहाँ हुनुहुन्थ्यो विकल नेउपानेजी, बुटवलबाट फोन गरेर आफ्नो जिज्ञासा राख्नु भएको छ। कन्या लग्नमा मङ्गल बसेको एउटा माङ्गलिक योगको कुण्डली छ र कर्ममा राहु उच्च भएर बसेको छ। राजनीतिक कुरा गर्नुभएको थियो, पक्कै पनि कूटनीतिक क्षमता तपाईँसँग एकदम राम्रो छ। यो द्वादश दशम स्थानको राहुले राम्रो खालको एनर्जी दिने गर्छ राजनीतिक क्षेत्रमा सफल हुनको लागि, राजनीतिक करियरको लागि धेरै राम्रो खालको योग बनाएको छ। वर्तमान पिरियड सङ्कट पनि चलिरहेको छ, त्यसले यसले के गरिरहेको छ भने फ्यामिलीदेखि टाढा हुन पनि खोजिरहेको छ, यतातिर बिजनेस गर्न अथवा राजनीति गर्न पनि खोजिरहेको छ। माइन्ड दुई भागमा डाइभर्ट भएको छ, अहिले एकातिर एकातिर दुईतिर चलिरहेको छ। यसलाई विशेष ख्याल गर्नु जरुरी छ। यो सङ्कटाको उपासना जसरी गर्नुहुन्छ, तपाईँको राहु र केतुको एउटा लकेट हुन्छ नागमा बनेको, त्यो स्पेसल लकेट घाँटीमा झुन्डाउनु भयो भने यसले यो नेगेटिभ प्रभावलाई तपाईँको कन्ट्रोल गरिदिनेछ। यसको कन्ट्रोल भइसकेपछि, यो कन्ट्रोल भइसकेपछि भने बल्ल तपाईँको जीवनमा नयाँ खालको अपर्च्युनिटीहरू आउनेछन्, करियरलाई सपोर्ट गर्नेछ। अनि अलिकति डिस्टर्ब चाहिँ यसले पक्कै पनि गर्छ, फ्यामिलीको अट्याचमेन्ट नहुने, फ्यामिलीसँग कुराहरू नमिल्ने, त्यस्तो खालको अवस्थाहरू पनि यो सङ्कटाले सिर्जना गर्न सक्छ। एकातिर केतुको स्वामीयोग पनि छ, केतु र सङ्कटाको स्वामीयोग छ। मम्मीको हेल्थ बिग्रने, आफ्नो सुखको कुराहरूमा उतार चढाव हुने, वैदेशिक यात्रासँग सम्बन्धित समस्याहरू देखा पर्ने, त्यस्तो खालको अवस्था पनि देखा पर्छ। तर वैदेशिक यात्रा भने भाषा ल्याङ्ग्वेजहरू पास गरेर जाने ठाउँमा अथवा एजुकेसनको लागि जाने ठाउँमा तपाईँको वैदेशिक यात्रा पनि सफल हुन्छ। तर टाइम अलिकति उतार चढावको भएको कारणले सजिलो चाहिँ छैन। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु होला। अरू कुरा समग्रमा राम्रो रहेको छ। यो जानकारी गराएँ। उहाँ हुनुहुन्थ्यो विखलजी, उहाँ हामीलाई चाहिँ बुटोलबाट फोन गरेर जिज्ञासा सेयर गर्नुभएको थियो। फेरि पनि मित्र आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्ते,
हजुर, म बानेश्वरबाट वीरेन्द्र केसी गुरु।
वीरेन्द्र केसी, कुन ठाउँ भन्नुभयो?
नयाँ बानेश्वर।
नयाँ बानेश्वरबाट है।
हजुर।
नयाँ बानेश्वरबाट वीरेन्द्रजी हुनुहुन्छ।
हजुर।
वीरेन्द्रजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा तपाईँलाई?
म आफ्नो गुरु।
आफ्नै बारेमा है।
हजुर।
तपाईँको डेट अफ बर्थ टाइम मलाई जानकारी गराउनुहोस् त।
2040 साल।
40 साल, हजुर।
हजुर, जेठ 28 गते बिहान 12:11।
हजुर।
अब 27 गते राति पर्छ क्या, अब 28 गते बिहान होला होइन गुरु?
ए 27 गते राति 12:11 है।
12:11।
जन्मस्थान काठमाडौँ हो?
होइन, रुकुम गुरु।
रुकुममा जन्मिनु भएको छ।
हजुर।
तपाईँको 27 गते राति 28 गते बिहान भन्नु है।
हजुर।
शनिबारको जन्म हो।
शुक्रबार होला गुरु।
तपाईँ बिहान भन्नुभएको थियो यहाँ।
12।
हजुर।
28 गते बिहान 12:11।
12:11। हजुर। शनिबारको बिहान शुक्रबारको राति होइन त?
हजुर।
बुबाट नाम आएको छ, वृष राशि निक्लेको छ तपाईँको कुण्डलीमा, के हेर्नु भएको छ?
वृष राशि।
हजुर, वृष राशि नै हेर्नु भएको छ है।
हजुर।
जिज्ञासा के छ तपाईँलाई?
गुरु, यो बिहे, जब सब अनि यो नेपालमा हुन्छ कि विदेश जाने समग्र गुरु।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको विदेश अथवा स्वदेशमा जबसँग रिलेटेड समस्याहरू के छ म जानकारी गराउने प्रयास गर्नेछु। उहाँ हुनुहुन्थ्यो काठमाडौँ नयाँ बानेश्वरबाट। कुम्भ लग्नको कुण्डली तयार भएको छ र कुम्भ लग्नको मालिक हो शनि ग्रह। शनि ग्रह उहाँको भाग्यमा आएर उच्च भएर बसेको छ। शनिले सानो करियरबाट ठुलो करियरमा पुर्याउने खालको योग यो शनिले बनाउँछ। लग्नको मालिक हो, कर्म राजयोग बनाएको छ भाग्यमा बसेर र कर्म बृहस्पति बसेको छ। सानो काम गर्न दिँदैन, ठुलो काम नै गर्ने खालको अवसरहरू सिर्जना गर्छ। त्यतातिर महालक्ष्मी योग पनि छ, औँसीको दोष पनि छ। अलिक कुण्डली मिश्रित खालको छ, जीवनमा अलिअलि उतार चढाव, धेरै खालको सुखका अपर्च्युनिटीहरू पनि यो कुण्डलीमा दिने खालको योग छ। यो कुरालाई ख्याल गर्नुहोला। एजुकेसनमा राहु बसेको रहेछ, यसले पढाइमा अलिअलि डिस्टर्ब गर्छ, तर कूटनीतिक क्षमता, बोल्ने क्यापासिटी, लजिकल क्षमता, यस्तो कुराहरू चाहिँ यो कुण्डलीमा राम्रो नै देखिन्छ। र वर्तमान पिरियड हेर्दाखेरि सिद्धा दशा चलिरहेको रहेछ, सिद्धा राम्रो नै छ। यो पछिल्लो समय त्यति नराम्रो भन्न मिल्दैन, आफ्नो करियरको लागि तपाईँ अगाडि नै बढिरहनु भएको छ। तर खुट्टा तान्नेहरू र अलिकति शत्रुहरू चाहिँ यो बेलामा वृद्धि हुने खालको समय छ। अलिकति पिसाबसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छ, यो कुरालाई ख्याल गर्नुहोला।
एकातिर बृहस्पति दशा पनि छ। बृहस्पति पनि तपाईँको मारक त्यति राम्रो भन्न मिल्दैन। कर्ममा बसे पनि कर्मको लागि, करियरको लागि राम्रो गरे पनि, इन्कमको लागि राम्रो गरे पनि यसले अलिकति आफ्नो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ क्रिएट गर्न सक्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। बोलीको प्रभाव राम्रो छ। वाणीमा बृहस्पतिको दृष्टि भएको कारणले तपाईँ बोल्न सिपालु हुनुहुन्छ। बोलीको कुराहरूलाई चाहिँ प्रभाव पार्न सक्ने खालको बोली, बोलीको कुरा पुरा गर्न सक्ने सोच, त्यस्तो खालको क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। अत्यन्त राम्रो छ। तर सन्तान पक्ष र एजुकेसन पक्ष र इन्कम पक्षमा अलिअलि उतार चढाव जीवनमा देखा पर्छ र सानो कुराले पनि फ्रस्ट्रेसन बनाउने, सानो कुराले पनि तनाव दिने खालको योग पनि यो कुण्डलीमा बनेको छ। औँसीको दोषको शान्तिको लागि पितृहरूको उपासना गर्नु, औँसी पूर्णिमामा दान गर्नु, डोनेसन गर्नु अत्यन्त जरुरी छ। यसो गर्नुभयो भने जीवन सहज बन्छ, राम्रो बन्छ। र अझ तपाईँलाई विस्तृत रूपमा हामीसँग भेट गरेरै जिज्ञासा लिन चाहनुहुन्छ भने हाम्रो कार्यालय भिजिट गर्ने प्रयास गर्नुहोला। कार्यालयको ठेगाना म कार्यक्रमको अन्त्यमा भन्ने नै छु। ज्योतिषशास्त्रका कुरा गर्छौँ, अध्यात्मको कुरा गर्छौँ, वास्तुका कुरा गर्छौँ। र ज्योतिषशास्त्रले पनि मान्छेलाई सहज बाटोमा हिँड्ने प्रेरित गर्छ र वास्तुले पनि मान्छेलाई के गर्छ, सही ठाउँमा कसरी बस्ने भन्ने कुरालाई क्रिएट गर्न मद्दत गर्छ। यो कुराकानी गर्दा गर्दै फेरि कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्ते, यहाँ विराटनगरबाट बोलेको।
विराटनगरबाट। शुभ नाम?
मेरो नाम, मैले छोरीको बारेमा जान्न खोजेको।
छोरीको बारेमा जान्न चाहनु, हजुरको शुभ नाम के?
मेरो निमा।
निमाजी हुनुहुन्छ। छोरीको जन्ममिति र जन्म समय मलाई बताउनुहोस्।
हजुर हस्, 2051 साल अनि कार्तिक 21 गते
हजुर हजुर,
रातिको 2:25।
राति 2:25 है।
अनि विराटनगरको हस्पिटलमा भएको जन्म।
राति भन्नाले 21 गतिको राति, 22 गति बिहान हो।
हजुर हजुर, 21 गतेको राति 2:25मा विराटनगरको हस्पिटलमा जन्म भएको।
हजुर, मोरङको विराटनगर हस्पिटलमा जन्म भयो है।
हजुर
21 गते राति भन्नुभएको छ, सोमबार हो।
हजुर हजुर
धनुराशि धबाट नाम निक्लेको छ,
हजुर हजुर।
धबाट नाम निक्लेको छ, धनुराशि छ। जिज्ञासा के छ छोरीको बारेमा?
छोरीको बारेमा अब उसको जन्मेको समय कस्तो के छ होइन, त्यो समय जन्म समय हेरिदिनु।
हजुर
अनि उसको विवाह
हजुर, हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला।
कहाँको के त आउँछ।
पक्कै पनि तपाईँको छोरीको करियर अनि विवाहसँग रिलेटेड केही जिज्ञासाहरू म मेटाउने प्रयास गर्नेछु है त। उहाँ हुनुहुन्थ्यो मोरङको विराटनगरबाट, छोरीको विषयमा जिज्ञासा राख्नु भएको छ आमाले फोन गरेर। यहाँनिर कुण्डली बनेको छ कन्या लग्नको, चन्द्रमा मम्मीको घरमा, मम्मीको हेल्थ अलिअलि बिगार्ने ग्रह रहेछ। एकातिर बाणीमा राहु, शुक्र, बुध, सूर्य जस्ता चारवटा ग्रहहरू बसेका छन्। सन्यास योग छ, खासै धेरै अट्याचमेन्ट हुँदैन मान्छेसँग है, ख्याल गर्नुलाई। प्रव्रज्या योग पनि भनिन्छ। यो बाणीमा बसेका धेरै ग्रहहरूले बोल्न सिपालु त बनायो, तर कहिलेकाहीँ रिस बढी उठ्छ, अलिकति आँखाको प्रब्लमहरू क्रिएट गर्न सक्छ, किनकि सूर्यग्रहण योग बनेको छ। यो कुरालाई अलिकति ख्याल गर्न जरुरी छ। यो विशेष अलिकति विचार पुऱ्याएर अगाडि बढ्नु होला। र सेन्टरमा एउटा चन्द्रमा मात्रै छ, अरू ग्रहहरू बाहिर बाहिर बसेका छन्। पढाइको लागि घरभन्दा बाहिर बसेर पढ्दा राम्रो छ। एजुकेसनको कारक ग्रह छैटौँ स्थान बसेको छ, शत्रुनाश गर्ने योग बनेको छ, तर एजुकेसनको लागि अलिअलि डिस्टर्ब यो कुण्डलीमा देखिन्छ। र सन्तान सुखको लागि पनि मङ्गलको दृष्टि परेको कारणले अलिअलि उतार चढाव देखा पर्न सक्छ, अन्यथा राम्रो नै छ। र श्रीमानको सुखको कुरा अथवा वैवाहिक जीवनको कुरा चाहिँ यो कुण्डलीमा राम्रो देखिन्छ, किनकि श्रीमानको घरमा त्यसको घरको मालिकले नै देखेको छ अथवा बृहस्पतिले मीन राशिमा पूर्ण दृष्टि दिएको छ, तृतीय स्थानमा बसेर सप्तम स्थानमा पूर्ण दृष्टि दिएको कारणले वैवाहिक जीवन राम्रो छ र कुनै पनि पाप ग्रहको दृष्टि त्यहाँनिर परेको छैन। यो अत्यन्त राम्रो योग हो। र वर्तमान पिरियड हेर्दाखेरि पनि भद्रिका चलेर आएको छ, बिहेका अवसरहरू पनि अब आउँदैछन्। अवसरहरू, यो अवसरलाई सदुपयोग गर्नुहोला। अबको तपाईँको यो 74 साल साउन पछाडि तपाईँको यो टाइम एक्टिभ भयो हो, यो लगभग 5 वर्ष रहन्छ। अब 4 वर्ष जति तपाईँको बिहेको टाइम राम्रो छ, यो टाइममा बिहे गर्दा राम्रो छ। त्यसमा 29 वर्ष क्रस नगर्दै बिहे गर्नु होला। 28 वर्षभन्दा अगाडि नै बिहे गर्दा वैवाहिक जीवन राम्रो हुने खालको योग छ। र बिहे पछाडि स्वदेशभन्दा विदेश राम्रो देखिन्छ, अथवा स्वदेशमै भए पनि फ्यामिलीदेखि टाढा बसेर प्रगति गर्ने खालको अवसर यो कुण्डलीमा आउनेवाला छ। धनको लागि अत्यन्त राम्रो योग छ। सूर्य कमजोर छ, आत्मबल अलिक कमजोर छ, अर्काले तपाईँलाई सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो कुरालाई ख्याल गर्नुहोला र अगाडि बढ्नुहोला। अरू कुरा समग्रमा राम्रो छ, जानकारी गराएँ। तपाईँको विशेष रूपमा हामीसँग भेट गरेर हाम्रो कार्यालय भिजिट गरेर तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ भने पक्कै पनि स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र कार्यालयलाई सम्पर्क गर्नुहोला। त्यहाँ आउनुभन्दा अगाडि तपाईँले 9851199470, 9851199470 यो नम्बरमा फोन गरेर मात्रै कार्यालय भिजिट गर्नुहोला। यति बेला हाम्रो अन्तिम कलर हुनुहुन्छ, यो पछाडि तपाईँलाई हामी कार्यक्रममा फोन कल लिन सक्ने छैनौँ। को हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ। हेलो, नमस्ते।
हेलो,
हजुर, कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरु,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मकवानपुरबाट प्रतीक्षा थापा।
समीक्षा थापा।
हजुर,
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, तपाईँको अथवा कसको विषयमा जिज्ञासा छ त्यो भनिहाल्नुहोस् त मलाई।
म छोरीको बारेमा भन्न लागेको गुरु।
हजुर भन्नुहोस् त।
के अरे
साल महिना कति बजे?
म नानीको छोरीको बारेमा।
कति साल, कति महिना, कति गते बजे भन्नुहोस् न सबै।
2052 साल असारको 17 गते शनिबार गुरु।
हजुर, समय कति बेला?
ए 2052 साल असारको 17 गते 5:55 जाँदा।
समय, जन्म समय बिहान बेलुका?
हजुर।
तपाईँ टेलिभिजन नजिक खोल्नु भएको छ होला, आवाज सुन्नु भएन। बिहान हो बेलुका, कति बेला हो?
ए बेलुका साँझको गुरु, साँझको।
जिज्ञासा के छ भन्नुहोस् त?
उहाँको यो नानीले सरकारी जब खाइरहेको छ, अनि उसको भाग्य रेखा कस्तो छ, उन्नति प्रगति, अनि त्यसपछि उसको यो वैवाहिक जीवन चाहिँ कतिखेर के गर्दा कस्तो होला, अनि दशाद्वारा के छ भनेर सोध्नु लागेको गुरु।
हजुर, कर्कट राशि हेर्नु भएको छ? हजुर, कर्कट राशि हेर्नु भएको छ हजुरले?
हजुर
कर्कट राशि डीबाट नाम निक्लेको छ है।
हजुर हस्।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। उहाँ हुनुहुन्थ्यो समीक्षा थापाजी, मकवानपुर हेटौँडाबाट हामीलाई फोन गरेर छोरीको विषयमा जिज्ञासा राख्नु भएको छ। सरकारी जागिर खाइसक्नु भएको छ, समय कस्तो होला भनेर बुझ्दै हुनुहुन्छ। सङ्कटाको दशा छ, अलिअलि उतार चढाव हुन्छ, जागिर खाँदाखेरि ख्याल गर्नुहोला, किनकि अपर्च्युनिटी तपाईँले जागिरको अपर्च्युनिटी पाउनु भएको छ, किनकि एकादशमा राहुको पिरियड छ, राहु दशा चलिरहेछ, त्यही राहुको पिरियड नै अलि एक्टिभ भइरहेको कारणले अचानक यो राहुले नै दिएको जागिर हो, यसलाई सकारात्मक तरिकाले युज गर्नुभयो भने राम्रो हुन्छ, तर नकारात्मक तरिकाले युज गर्नुभयो भने यसले धोका पनि दिन सक्छ, किनकि यो कुण्डलीमा बृहस्पति द्वादश स्थानमा गएको छ, लग्नको मालिक, यसले उतार चढाव बढाउन सक्छ, त्यो लागि ख्याल गर्नुहोला। सेन्टरमा सूर्य छ, भाग्यकारक ग्रह सूर्य सेन्टरमा बसेर राजयोग बनाएको छ, यो राजयोगलाई सकारात्मक तरिकाले युज गर्नु जरुरी छ। पञ्चम स्थानको मालिक हो मङ्गल, त्यो आएर चाहिँ तपाईँको भाग्यमा बसेको छ, भाग्यकारक सूर्य सेन्टरमा बसेको छ। एक प्रकार राम्रो खालको राजयोग यहाँनिर क्रिएट भएको छ र वैवाहिक जीवन पनि यो कुण्डलीमा राम्रो नै देखिन्छ। एउटा लभ रिलेसन बिग्रन सक्छ, तर त्यो पछाडिको पिरियड भने वैवाहिक जीवन राम्रो नै देखिन्छ। सङ्कटको पिरियडलाई ख्याल गर्नुहोस्, सङ्कटको ग्रह शान्ति गरिसकेपछि अगाडि बढ्नुभयो भने सबै कुरा राम्रो हुन्छ। यो जानकारी गराएँ र यो जानकारी सँगसँगै अब भने हामी लाग्दैछौँ आजको प्रत्यक्ष राशिफलतर्फ। प्रत्यक्ष राशिफलमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी आजको प्रत्यक्ष राशिफलमा उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले राशिफलमा म सुरु गर्न चाहन्छु मेष राशिबाट। मेष राशिको लागि आजको दिन मध्यम खालको रहेको छ। आज त्यति सकारात्मक दिन छैन। आज पारिवारिक झमेलाहरूमा फस्न सक्ने खालको समय रहेको छ, ख्याल गर्नुहोला। वृष राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज पराक्रममा बढ्ने, साथीभाइको सङ्गतबाट मनज्ञ फाइदा हुने खालको योग रहेको छ। वाणीमा पनि राहुको प्रभाव बाँकी नै छ। राहुको प्रभावले बोल्दाखेरि चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। आज घमण्डी भन्ने आरोप तपाईँलाई लाग्न सक्छ। मिथुन राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज पठन पाठनमा मन जाने, मिष्टान्न भोजनका अपर्च्युनिटीहरू प्राप्त हुने र भोलिको प्रभाव पर्ने खालको समय रहेको छ। कर्कट राशिको लागि पनि आजको दिन राम्रो छ। आज सोचेको कुराहरू पुरा हुने खालको समय रहेको छ भने प्रेममा सफलता मिल्ने खालको समय रहेको छ। आज साथीभाइ इष्टमित्रको सहयोग मिल्ने खालको समय रहेको छ भने रोजगारमा पदोन्नतिको समय पनि रहेको छ। सिंह राशिको लागि पनि आज खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। मिष्टान्न भोजन र खानपिनको कुरामा, साथीभाइको कुरामा चाहिँ आज धन खर्च हुने खालको समय रहेको छ। कन्या राशिको लागि पनि आजको दिन राम्रो रहेको छ। आज पठन पाठनमा मन जाने, पढाइबाट प्रगति हुने, सन्तान सुख मिल्ने, आय स्रोतमा वृद्धि हुने र साथीभाइको सहयोगबाट नयाँ कामहरू बन्ने खालको समय रहेको छ। तुला राशि, आज पदोन्नतिको समय रहेको छ। आज अपर्च्युनिटीहरूले तपाईँलाई साथ दिनेछन्। आज जीवनका नयाँ नयाँ सफलताहरू पनि चुम्न सक्ने खालको समय रहेको छ। वृश्चिक राशिको लागि पनि आजको दिन मध्यम खालको रहेको छ। आज अलिकति उतार चढावको समय रहेको छ। साथीभाइ इष्टमित्रबाट धोकाको सामना गर्नुपर्ने खालको समय पनि रहेको छ। भाग्यले अचानक साथ छोड्न सक्छ, यस्तो कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। धनुराशिको लागि पनि आजको दिन मध्यम खालको रहेको छ। यात्रा गर्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ र पार्टनरसिपमा गरेका कामहरूबाट आज धोका मिल्न सक्ने खालको समय रहेको छ। आफूलाई सजग बनाउन जरुरी छ। मकर राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज साथीभाइको सहयोग मिल्ने खालको समय रहेको छ र आज प्रेममा सफलता मिल्नेछ। नयाँ खालका साथीहरू आज जुट्ने खालको समय रहेको छ भने आज मिष्टान्न भोजनमा मन रम्ने खालको समय रहेको छ। कुम्भ राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज पराक्रममा बढ्नेछ, शत्रुहरू पराजित हुनेछन् भने पुराना खालका झन्झटबाट पनि मुक्ति मिल्ने खालको समय रहेको छ। अन्तमा मीन राशिको लागि पनि आजको दिन मध्यम खालको रहेको छ। आज साथीभाइ र इष्टमित्रबाट अबजसको सामना गर्नुपर्ने खालको समय रहेको छ। धन आर्जनमा अलिकति उतार चढाव आउन सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। पठन पाठनमा पनि आज सामान्य खालको उतार चढाव देखा पर्ने खालको समय रहेको छ।
यो सँगसँगै आजको ज्योतिष पथ अन्तर्गतको हाम्रो सम्पूर्ण कार्यक्रम समापन भएको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। जाँदा जाँदै तपाईँलाई हाम्रो कार्यक्रमको बारेमा अथवा हाम्रो कार्यालयमा भिजिट गरेर आफ्नो आफन्तको विषयमा अरू सबैको विषयमा जानकारी लिन मन छ भने स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र प्रालीलाई सम्पर्क गर्नुहोला, जुन जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा रहेको छ। त्यहाँ आउनुभन्दा अगाडि 9851199470 9851199470 यो नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो कार्यालय भिजिट गर्नुहोला भन्दै आजलाई भने म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।